Welcome back to my YouTube channel साथीहरू, न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म बाख्रा चराउन जान लागेको अनि बाख्रा चराउन जाँदा के के हुन्छ म तपाईहरुलाई सब देखाउने छु। लास्टमा भिडियो हेरिदिनु होला है त साथीहरू। साथीहरू हामी चाहिँ अब बाख्रा चराउन हिँडेको, मम्मीले उता चोकसम्म बाख्रा पुर्याइदिन लिएर हिँड्नु भएको छ। ल अब हिँडियो बाख्रा चराउन। ल साथीहरू मस्त बाख्रा चरेछन्, अब आठामा बस्ने अनि बाख्रा हेर्ने। गाइजहरू विष्णु छरेको मकै हेर्न जान लागिरहेका छन्। कति बाक्लो छरेको जस्तो नि,
अरू ठाउँमा त थिचेन र
आम्फा तिनवटा गरा पुग्ने एउटै गरा छरेछ क्या मकै।
हिजो म यो खेत जोतेको
कता जाने मेसिन हेर्न? ल गाइजहरू हामी यो खेत जोतेको मेसिन हेर्न जान लागिरहेछौँ। त्यसलाई सानो ट्र्याक्टर भन्छ कि, सानो ट्र्याक्टर, हाते ट्र्याक्टर, हाते ट्र्याक्टर हामी यसो चलाउनु नभए नि हेर्न जाँदैछौँ। गाइजहरू यहाँ चाहिँ लास्टै हिलो छ कि, मकै रोप्नलाई पानी लगाएको त्यो लास्ट हिलो छ। यसो ल यो जोत्नेको बारेमा यसो भन्ने नि त, मेसिनहरूको बारेमा टक्क ल बवाल छ नि।
5 लिटर तेलमा लगभग लगभग 1 बिघा जोतिन्छ।
एक बिघा जोत्छ है आम्मा। फेरि यसलाई जोत्न अलिक गाह्रो हुन्छ नि त, हातले जोत्ने होइन, अन्त बानी परेपछि त के हुन्न होला होइन।
हात दुख्छ हल्का।
अरू विष्णुले जोतेको है टक्क।
ल हो त्यो देऊ त।
यो मकै छ नि, यो सब जोतेर होइन मकै छरेर सबै भ्याएको। ट्र्याक्टर हेरेर मात्र भएन, फेरि उहाँ बाख्राले मकै खाइदियो मुसुरो खाइदियो भने त गाली गर्छन्। ल गाइस हामी हिँड्यो है बाख्रा हेर्नलाई। के टिपेको के रे माछा? ल गाइजहरू माछा हेर्न जान लागेको, सानो सानो माछा छ अरे। अनि न्युरो त अलि पानी परेपछि न्युरो पलाउँछ, न्युरो चाहिँ पलाएको छैन होला। ल गाइजहरू हेर्दै जानु होला। हामी माछा भए माछा मारिन्छ, नत्र न्युरो भए न्युरो टिपिन्छ। अब बाख्रा चरिरहनु त मस्त चिलमा, हामी चाहिँ यतातिर है। कहाँ छ माछा?
टन्नै छ
अनि मसिनो सिद्राहरू छ यहाँ, माछाहरू
ऊ त्यहाँ हेर न कति
टक्क। साथीहरू हेर्नु त सिद्रा माछा
है।
दामी है, आम्पा झुन्ड है। टाइट साथीहरू देख्नुभयो होला नि।
उहाँ धेरै जलुको
कता जलको अनि बाह्र कसले हेरिदिन्छ नि त
धेरै खाइदियो सानसानो
टक्क। अनि के अनि त्यही मैले त्यही गाली खाइन्छ त लास्ट, त्यही होइन। अनि गाली गऱ्यो भने गर्ने नि फेरि।
के
टक्क यहाँ चाहिँ हामीले न्युरो टिप्ने, वैशाख लासी यहाँ पानी वैशाखतिर पानी पर्छ अनि टक्क सब न्युरो न्युरो हुन्छ।
म
दिनदिनै बाख्रा हेर्न आउने, न्युरो टिप्ने, लाने, क्रिकेट खेल्ने, त्यही हुन्छ अब हाम्रो 2 महिना जति काम साथीहरू।
मम्मीलाई भन्छु नि त म यसो हेरिदिनु भनेर।
कतातिर जाने भनेको कता छोड्दै नजाने त्यता, त्यता नि त्यो हामी पोहोर सन्तोष र मकैको असारतिर के लो थियो न्युरो होइन, तर अहिले छैन होला के,
आइरहेको न्युरो होइन कि तलुको
जलुको पनि छैन होला। तर त्यहाँ सर्प हुन्छ कि यस्तै झाडी छ कि हो, यस्तै साथीहरू यस्तै सबै झाडी छ होइन, टक्क होइन।
एकचोटि कुदेर
त्यही झाडीभित्र खोज्नुपर्छ कि सर्पको डर हुन्छ।
तिमी बस्नु
टाढ बस, म एक्लै गएर बस्ने अरे यहाँ मैले, टाढ बस छोडिदिएँ मैले, दिउँसो जाम्ला बरु। फाइनल्ली साथीहरू हाम्रो यो क्रिकेट खेल्ने ग्राउन्ड हो। अहिले सबै झारे झार छ। अब यहाँ फरुवा ल्याएर तासेसित वर्ल्ड कप खेल्ने स्टेडियम जस्तो बनिहाल्छ साथीहरू। साथीहरू म चाहिँ तपाईँहरूलाई हामी क्रिकेट खेल्दा बल हराउने ठाउँहरू देखाउन गइरहेको छु है। साथीहरू हाम्रो चाहिँ बल हराउने एउटा ठाउँ भनेको यो हेर्नु, गन्धे नै गन्धे, गन्धेको झाडी यो सबै हेर्नु साथीहरू, गन्धे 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 नै गन्धे। एउटा हाम्रो बल हराउने यही हो। कहिलेकाहीँ त एक दुई बल खेल्यो बल हराइदियो, अब के गर्ने? तिन चारवटा बल ल्याउँदा नि हराउँथ्यो कि, दिनमा एउटा हराइदिएपछि त अनि 3-4 दिनमै बल सखाप। एउटा यो भन्ने ठाउँ, म अर्को ठाउँ देखाउन जान्छु है साथीहरू। तपाईँहरूलाई म अब अर्को ठाउँ देखाउन गइरहेको छु। हाम्रो अर्को बल हराउने ठाउँ भनेको चाहिँ यो पोखरी। पोखरी भन्दा पनि यहाँ असारमा पानी पर्छ नि त, अनि त्यो खाल्टो भएर पोखरी जस्तो बनेको छ। यो एकचोटि पानी पर्न पर्छ, यहाँ कम्मर कम्मर पानी हुन्छ कि, हिलो छ कि, पानी घोडा घोडा भयो नि त्यहाँ हिलोले गर्दाखेरि गडेर कम्मर कम्मर पुग्छ कि। यही एउटा बल हराउने साथीहरू। साथीहरू खेतको बिचबाट हाम्रो गाउँको भ्यू देखाउन लागिरहेको छु, हेर्नु होला।
हेर्नु साथीहरू, घाम भएर के भएर बाख्रा चर्ने भन्दा बढी हिँड्ने काम गरिरहन्। साथीहरू बाख्रा लिएर अब घर हिँड्यो, लाइन लाएर हिँड्छन् बाख्राहरू, पानीदेखि डरपोक छन् त। लु साथीहरू फाइनली बाख्रा चराएर आइयो होइन। यी तिनवटा चाहिँ यता गयो नि, एउटा चाहिँ यता, एउटा चाहिँ यता।
खै ल ल ल ल
हेर्नु साथीहरू, चापड खानालाई भित्र छिरिसकेको छ।
ल ल
ऊ दन्काइरह चापड एउटाले। बोके दाजु, बोके बोके ओ बोके आइजा दाजु, आइजा ए दाजु, छिटो आइजा, छिटो आइजा, बोके साउ छिटो आइजा भनेको बोके साउ, ओ बोके बोके
ल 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 ल्याउ, म ल्याउँछु। ल
बोके साउलाई लिन मम्मी नै जानुपर्ने भयो। एकचोटि पल्केसित चापड खान डाइरेक्ट भित्र, पानी सानी नखाने डाम्नाहरू। ल पानी दन्का खान अहिले मम्मीले पानी दिँदै हुनुहुन्छ बाख्रालाई। अब यति पानी खाएपछि बाँधदेखि मस्त बस्छन् 3 बजीसम्म, त्यसपछि फेरि कराइहाल्छन्। मम्मी के छ?
बाख्रा बाँध्न
बाख्राले त थकाइदियो त है। मम्मीलाई यो बाह्रोले हैरान कटा। के भयो मम्मी, के भयो?
यतातिर हिँड्ने
एउटा बाह्रो सम्हाल्न सक्नु भएन है?
सकिन त अब अरू कता गए?
थाक्नु भयो त एउटा बाह्रोमा त। यता हेरिदिनु एकचोटि, के छ खबर?
पानी हुन्छ कि ठिकै छ, छिटो छिटो हात खुट्टा धो अनि भात खान आइज के, घाम भयो अब चुप्पा।
ल ल ल ल,
बाख्रा बाँध्नु पर्यो। आज सिँगे झाल फाल्थेँ कि त मैले, सबै मिठो भएन मिठो भएन भने त्यही भएर फाल्थेँ।
किन कतिखेर फाल्दिनँ गर्ने?
ऊ भर्खर फालेर गाईलाई दिँदैछु। छ त
यो दाउरिया किन राखेको र?
हावा लाउँदा टिङ ढाङ ढाङ भएर त पाता उक्काएको त्यही भएर
त्यो म यहाँ 2-3 चोटि ठोकेको यो दाउरोमा।
त्यसलाई अलिक सानो बाँधिदिनु भनेको। ए बाबु गयो गयो पाठोभित्र गयो,
बुढामाउ बुढामाउ
त्यसलाई दिनुहुन्न क्या ठुक्को चापट जाऊ।
बोके साउ उहाँ चापड खाएर भ्याइसक्यो अरे। बोके साउ पल्कियो। बोके साउ आइज, हेर त मुखे चापटे चापट। बोके साउ, बोके साउ तँलाई बोके साउ आइज, जा बोके साउ पल्केसी त चापट त छोड्दै छोड्दैन। मम्मी यसलाई बाँध्नु, पाठोलाई बाँध्नु, पाठोलाई बाँध्नु के।
बाख्रा लिएर आएको खुरु खुरु हातमा नआएर म बुढी भइ कि आउँदैन, घरि यता बाँध भनेको घरि उता बाँध।
म तपाईँलाई अहिले त खानिदिन्छु नि त बाह्रमा बाँधेपछि।
यता आइज के खान दिन्छ?
अहिले म देखाउँछु, रोक्नु न।
उयो
बोके साउ, ए बोके साउ के छ? चापटै चापट मुखैभरि। ए बोके साउ गम्मै हालिसक्यो मुख गएर। बोके साउ यता ओइ बोके बोके हो अस्ति हेरेको बोके के भयो? खसे? ए खसे के भयो तेरो यहाँ? खसेको के भयो यहाँ?
हात खुट्टा धोएर अनि पानी सानी खाएको भयो।
के रगत के हो खसे?
ल बाख्रासित नबस
कहाँ गएर सिमरी खेलिस् कहाँ खसे? खसे तँलाई खसे। बोके ए बोके बोके यता यता बोके बोके खसे यी बोके खसे भन्दा 6 महिनाले कान्छो तर बोके ठुलो देखिन्छ होइन गाइजहरू, खसे सानो देखिन्छ।
बाबु, अब हात खुट्टा धोएर पानी ल्याएको क्या।
के ल्याउनु आएको? म तपाईँलाई के दिन्छु भन्थेँ नि, के हो?
गाजर तँलाई कहाँ हालेँ? ऐना दिनु पर्थेन त नि, मैले खाइहाल्थेँ नि पखालेर।